दुई छोरासँग बिजोक अवस्थामा मनिषा डाँगी, जहाँ कि काठमाडौँको एक इँटा भट्टामा काम गरिरहेकी छिन् र उहाँको श्रीमान चाहिँ कतार जानुभएको रहेछ र कतारमै अर्को दोस्रो विवाह गरेर बस्नु भएपछि आफ्नो छोरा छोरी र श्रीमतीलाई खर्च नपठाइकन अर्कै श्रीमती, त्यही पनि अर्कैको श्रीमती ल्याएर उहाँसँगै मोजमस्ती गरेर बस्नुभएको छ। यहाँ चाहिँ बहिनीको बिजोक अवस्थामा दुईटा बच्चाहरू पाल्न नसकिकन बाटो बाटोमा काम खोज्दै इँटा भट्टामा काम गर्दै आउनुभएको भन्ने कुरा छ र अगाडि हामीले भिडियो राखि नै रहेको छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिन हुन पनि विनम्र अनुरोध गर्दै नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। जहाँ कि फ्रेममा मनिषा डाँगी, हेर्नुहोस् त, उहाँको अनुहार, उहाँको पीडा उहाँसँगै छ र यता हुनुहुन्छ उहाँको दिदी पनि आउनुभएको छ यतिखेर। यहाँ दिदीले पनि केही कुरा राख्नुहुनेछ। उहाँले हामीलाई अफ क्यामेरा पनि भन्नुभएको थियो कि साह्रै बहिनीको चाहिँ बिजोक भयो, ज्वाइँले के गर्नुभएको भन्ने कुराहरू छ। नमस्ते बहिनी।
नमस्ते।
हजुरको श्रीमानले त तपाईँलाई छोड्नै भएको हो कि अब जति जति एउटा बिहे गर्दै हिँड्ने अनि विदेशतिरै बिहे गरिदिने, विदेशतिरै चाहिँ अब स्वास्नी बनाइदिने गर्नुहुँदो रहेछ।
हजुर सर, यो बिहे गर्दै हिँड्दै गर्ने जतिवटा फेरि कन्या केटीलाई बिहे गर्दैन, पुरा अरूको श्रीमती लिएर बिहे उ गर्ने, बिहे गर्ने, छोरीसँगको बच्चा छोरासँगको। पहिला पनि बिहे गरेको थियो एउटा हरिकला मगर भन्ने थिए, उसलाई पनि।
हजुर हजुर। ए पहिला पनि गरेको थियो?
हजुर, पहिला पनि बिहे गरेको थियो। अनि हरिकला मगर त्यसले 2,50,000 कि समथिङ 21,000, 2,21,000 हो, 2,21,000 खाएर भाग्यो त्यो, छोड्यो त्यसलाई पनि फेरि।
ए पैसा खाएर भाग्यो?
छोड्यो सर त्यसलाई। अनि बुढोले विदेशबाट कमाएर पठाइदिएको।
कसले, तपाईँले दिनुभएको कि ए उसलाई?
हजुर। अनि मलाई के भन्यो एक दिन फोन गरेर अचानक, मैले यो मान्छेलाई यति यति, हरिकलालाई यति यति पैसा पठाइदिएको छु, गएर मागेर ले भनेर भन्छ। मैले कसरी माग्ने उसलाई, उसले पठाइदिइसक्यो, मैले के हकले माग्न जाने उसलाई? अनि मुद्दा हाल्न जाऊ उसलाई, अनि त्यही पैसा लिएर खर्च गर, म यहाँबाट तँलाई पठाउन सक्दिनँ भनेर भन्नुभयो। अनि किन त्यसो भन्नुभएको, उसलाई नपठाइदिएर, बच्चाहरूलाई नपठाइदिएर किन उसलाई पठाइदिनु भएको त नि भनेर भन्दाखेरि अब पठाइदिइहालेँ, अब म त्यस्तो गर्दिनँ, जाऊ मागेर लिएर आऊ भनेर भन्नुभयो। फेरि अहिले पनि फेरि अर्को श्रीमती, हजुर, फेरि अहिले फेरि उतै कतारमा बिहे गरेको।
अहिले फेरि जम्मा कतिवटा श्रीमती चाहिँ छ उहाँको?
अहिलेसम्म मसँग म मात्रै होला कन्या भनेको, अरू सबै विवाहित महिलालाई बिहे गरेर बसिराखेको चारवटा भयो अहिलेसम्म।
कतिजना? चारवटा?
हजुर।
तपाईँ चाहिँ कन्ने, अरू चाहिँ सबै
हजुर, अरू चाहिँ सबै अर्काको बुढी नै बिहे गरेको उसले।
बटुल्ने।
हजुर।
के नाम पो थियो अरे श्रीमानको?
सुनिल मगर छ, बुढा मगर छ, अब नागरिकतामा चाहिँ अब बुद्ध सिंह झाँक्री मगर छ। रोल्पा जिल्ला परिवर्तन गाउँपालिका वार्ड नम्बर 1 कुरेली।
वार्ड नम्बर 1 उहाँको घर चाहिँ कुरेली हो घर चाहिँ।
हजुर, कुरेली हो उसको घर चाहिँ। हजुर।
अनि बुढा मगर त कडा हुनुहुँदो रहेछ त तपाईँको श्रीमान त,
अब पैसा अब आफूले कमाउन्जेल पैसा कमाउने, अब अरूलाई खुवाउने गर्नुहुन्छ सर। अब पछि मोज मस्ती गर्ने, आफ्नो बच्चाहरूलाई आफ्नो खुनलाई नहेर्ने, अरूको बच्चालाई होस्टेलमा राखी राखी पढाउने, माया पनि छैन कि के हो सर उसको।
मोजमस्ती गर्ने। हजुर हजुर।
अब घरबार अब जोगाउनु पर्छ, राख्नुपर्छ भन्ने उसलाई थाहै छैन। खालि अरूको बुढीले नै मोज मस्ती गर्दै बाहिर बस्दै ऊ त बानी भइसक्यो। तर यो केटीले पनि मेरो बुढोले पैसा कमाउन्जेल बस्छ होला, तर खाएर ऊ पनि भाग्छ सर, हेर्नु होला। यो केटीले पनि।
अहिले बिहे गरेको केटीले
हजुर, अहिले बिहे गरेको केटीको उसकै नाममा हालिदिन्छ उसले। उसको पैसा 70,000 मैठली मन एक महिनाको 70-80 हजार जति कमाउँछ अरे, उसको कुल कमाइ छ अरे, उसकै नाममा हालिदिन्छ अरे अहिले पनि।
70,000। आमामामा, अनि त्यत्रो 70,000 80,000 कमाउने मान्छेले ल ठिक छ, तपाईँसँग खुसी नहुँदाखेरि उतातिर उसले त्यही केटीलाई पैसा बिहे गर्यो, पैसा पठायो भने पनि 70,000मा आधी पैसा पठाउँदा पनि त यो दुईटा बच्चा र तपाईँको त यहाँ नजिक जीविकापार्जन हुन्थ्यो नि।
हजुर, अब उपार्जन हुन्थ्यो। अब त्यसमा आधीको आधी मात्रै हामीलाई पठाइदियो भने मलाई त न एकै रुपियाँ पठाउँदैन।
एकै रुपियाँ पठाउँदैन?
मलाई त नपठाए पनि केही छैन, कमसेकम उसको छोराहरू हो, उसको छोराहरूलाई पढ्न खान लाउन पठाइदिए पनि हुन्थ्यो। उसले एक रुपियाँ पनि पठाउँदैन उसले।
पठाउँदैन है।
हजुर।
अहिले भइरहेको त्यो कहाँ पो भन्नुभएको त्यो उसको घर चाहिँ?
कुरेली
होइन होइन, उसको अहिले बिहे गरेको श्रीमती सिन्धुपाल्चोकको त्यो उहाँको श्रीमतीलाई मात्र पैसा, छोराछोरीलाई पैसा पठाउने, उहाँलाई मात्र हेर्ने अहिले।
सिन्धुपाल्चोक अहिले चाहिँ। हजुर, उसको छोरीलाई चाहिँ होस्टेलमा पठाउने रहेछ पैसा, यही बालाजुमा रहेछ, यो भट्किया पुल भन्नेनिर कहाँनिर होस्टेलमा राखिराखेको रहेछ। अनि उसलाई चाहिँ उति विदेश नै लगेको रहेछ।
ए विदेश चाहिँ भनेपछि एकै ठाउँ नै उही कतारमै छ कि क्या हो?
एकै ठाउँ छैन, उनीहरू फरक फरक कम्पनीमा छ।
हजुर
तर हप्तामा एकचोटि शुक्रबारको छुट्टी हुँदाको दिन उसले उहाँको 100 रुपियाँ तिरेर होटेलमा गएर बस्छ अरे।
हजुर हजुर हजुर।
अनि ड्युटी हुने टाइममा फेरि शनिबार फेरि रुममा आउँछ अरे, फेरि
ए पैसा तिरी तिरी होटलमा लगेर चाहिँ अब बस्ने,
बस्ने। अनि फेरि अब ड्युटी सुरु भयो भने फेरि रुममा आउने अनि ड्युटी जाने, त्यस्तो गरिराखेको छ अहिले ऊ।
हप्ताको 100 रुपियाँ होटलको, खानासाना गर्दा ओर्दा 200 रुपियाँ खर्च भयो।
200 रुपियाँ गयो।
त्यो 200मा 100 रुपियाँ मात्र हप्ताको यहाँ नजिक बाबुहरूलाई पठाइदिने भए त राम्रो, आफ्नै छोराछोरी पढ्ने हुर्किने खाने आफ्नै सन्तानहरूलाई हुन्थ्यो त। त्यो बिना फोकटिया चाहिँ किन खर्च गर्नुपर्ने हप्तामा चाहिँ अब होइन?
हप्तामा नपठाए महिनामै एकचोटि पठाइदिए त हुन्छ नि बच्चालाई।
हजुर हजुर है।
हजुर, अब महिनामा एकचोटि पठाइदिए पनि अब सहज हुन्थ्यो नि, अब उसले पठाउँदैन।
होइन, 2 महिनामा एकचोटि पठाइदिए पनि पठाइदिए त हुने नि
अनि
हजुर हजुर।
बच्चालाई।
त्यसरी होटेलमा जानुको साटो आफ्नो बच्चाहरूलाई बरु स्वास्नी बिना बाँच्नै नसक्ने भए पनि अब नेपाल आएर घरमा स्वास्नी थियो, घरमा स्वास्नीसँग मेरो केही अब झगडा हुन्छ बुढाबुढीको, कसैको पनि नहुने होइन, जसको पनि हुन्छ, मनमुटाव त भइहाल्छ नि। भए पनि अब घरमा बुढी छ, छोराछोरी छ। अनि मलाई फोन गर्दा चाहिँ के भन्नुहुन्छ, म पैसा पठाइदिन्छु, म पैसा पठाइदिन्छु। कहिलेकाहीँ अस्ति असारमा फोन गरेर म पैसा पठाइदिन्छु भनेर जेबबाट पैसा निकालेर अनि देखाइदिनुहुन्छ, ठिक्क पार्नुहुन्छ, म भोलि नै पठाइदिन्छु, आज नै पठाइदिन्छु भन्ने। अनि त्यो पठाइदिन्छु भन्नको भोलिपल्ट अब त्यो डेट आयो भने मलाई ब्लक गरिकन जाने, अनि फेरि अनब्लक गर्छ, अलिकति बोल्छ, फेरि ब्लक गरिहाल्छ।
ल गर्छ।
हजुर
अनि चार चारवटा श्रीमतीको पोइ हेर्नुहोस् त, जहाँ भए पनि यो के भन्छ, यो मङ्सिर कि पुस कतातिर त्यो मुसाहरूले चाहिँ एकदम बुढीहरू बटुल्छ अरे क्या, त्यो चाहिँ के अरे त्यो चारोहरू बोक्नलाई त्यस्तै पो गर्नुहुँदो रहेछ।
हजुर हजुर।
अनि त्यस्तो त टन्नै पैसा कमाएर कि ब्याङ्क ब्यालेन्स गर्नु भएको छ कि?
छैन सर, त्यस्तो छैन होला।
अब यहाँ बच्चा
अब पहिला पनि, अब पहिलाको बुढीलाई पनि, पहिला पनि छोरीको आमालाई नै यहाँ ज्यामी काम गर्दा पनि छोरीको आमालाई नै ल्याएको थियो। अनि चौकीमा गएर अब के के गरेर छुटाइदियो। फेरि त्यसपछि फेरि छोराको आमालाई लियो, त्यो उसले पनि 2,21,000 खाएर छुट्यो, छोडिदियो उसलाई। अनि अहिले फेरि छोरीको आमालाई
2,21,000 उसले उसको मुखले पो भने कति पठाइदियो पठाइदियो के थियो काम।
बिलै छ मसँग, बिलै छ मसँग।
तपाईँ सबैलै छ पैसा पठाएको?
हजुर, यो यति यति पठाएको छु माग्न जा भनेर उसले बिलै पठाइदिएको छ मसँग, अनि प्रुफ नै छ मसँग। अनि ऊ भाग्यो, हामीले खोज्न जान्छ भनेर भाग्यो।
हजुर हजुर।
अनि फेरि अहिले फेरि छोरीको आमालाई यो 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 केटीलाई नि मैले भन्दैछु, तैँले मेरो बुढोको पैसा खाएर त भाग्नेवाला त बस्दैनस् पनि होइन, यदि बस्ने मनै छ भने आइज, नेपालमा आइज, म केही भन्दिनँ, दुईजना बस, बच्चाहरूलाई दुईजना बच्चाहरूले पाउनुपर्ने हक अधिकार बच्चाहरूलाई देऊ, म त्यही भन्न चाहन्छु।
त्यो
यो
तपाईँलाई रुवाएर मोजमस्ती गरेर त्यहाँ अहिलेसम्मको पैसा नपठाएको 3 वर्षको पैसाहरू हिसाब किताब गरेर लिने हो, उसँग पनि पैसा खाएर छोडेर भाग्यो भने
म त्यही हो, मलाई देखाउनु पर्छ। अब 3 वर्षसम्म कमाएको पैसा कहाँ लग्यो, के गर्यो, अब मलाई उ गर्नु पर्यो, यहाँ देखाउनु पर्यो, हिसाब किताब देखाउनु पर्यो।
हिसाब किताब देखाउनु पर्यो।
आएपछि अब आएर यहीँ उ गर्नु पर्यो। अरूको पैसा खाएर अरूको बुढोसँग देख्दा देख्दै जानी जानी तँसँग मैले कल पनि गरेको, फोन पनि गरेको, दुईवटा बच्चा छ, म उसको श्रीमती हो भनेको, तैँले बोल्दिनँ म पनि भनेको थिइस् तैँले, तर तैँले बोल्ने होइन, तैँले त उयो गराइस्, अहिले त बोलकै हानिदिइसकिस् मेरो आइडीबाट। मेरो बुढोको सपना मगर छ, सपना मगर छ उसको।
के नाम थियो अरे सौताको? सपना मगर।
हजुर
सपना मगरलाई ज्यान गए पनि नछोड्ने तपाईँ,
हजुर, म ज्यान गए पनि छोड्दिनँ तँलाई त।
पानी मुनि गए पनि
हजुर, पानी मुनि गए पनि यसलाई म छोड्दिनँ तँलाई, हेर राम्रो मनसँग आफ्नो बाटो लाग्छस् भने लागिहाल, दुईवटा छोरा छ होइन भनेपछि मेरो जिम्मेवारी तैँले बेहोर्नुपर्छ, बच्चाको जिम्मेवारी सबै तैँले उ गर्नु पर्यो, बेहोर्नु पर्यो।
आफ्नो बुढो त सम्हाल्न सकेन सकेन।
त्यही त, अरूको घरबार बिगार्ने। अनि अब आफ्नो घरबार जोगाउन सकेनस् तैँले, आफ्नो त यदि त राम्रो मान्छे थिइस् भने तेरो बुढोलाई पनि छोड्ने थिइनस् होला सायद होइन।
कसो अरे फेरि भन्नु त?
तर अहिले आएर अरूको घरबार पनि बिगार्ने तँलाई कुनै हक अधिकार छैन। त होइन मेरो बुढोको श्रीमती, मेरो बुढोको श्रीमती त म हो नि त, त त पछाडि आएको होस् नि त। त यदि त बुढोसँग बस्न मन छ भने आइज मसँग यहाँ उ गर्न आइज।
त्यो कुरा फेरि सुनिलले पनि त बुझ्नु पऱ्यो नि, उसले त हेर्नु, उसले पनि बुझ्नु पऱ्यो होइन, सुनिलले पनि बुझ्नु पऱ्यो।
हो हो, सुनिलले पनि बुझ्नु पर्यो नि त होइन?
अब
उसको अब उसले त्यसको इच्छै छैन भने ऊ गर्ने छैन, बच्चा कमसेकम बच्चालाई त हेर्नु पऱ्यो नि, उसले बच्चा हेर्नु परेन, बच्चा हेर्नु पऱ्यो।
हजुर हजुर, हो हो,
उसको कोही छैन केही छैन भनेर हो कि बोल्न सक्दैनन् भनेर हो कि, अहिलेसम्म त प्रतीक्षा गरेर 8 महिनाको बच्चा छोडेर गएर एकपल पनि फोन नगर्ने, न हामीसँग सम्पर्कमा आउँछ, न केही गर्छ, न हामीलाई एकचोटि हामीलाई सम्पर्कमा बोलाउँछ, न केही गर्छ।
हजुर, हो,
मैले कति आफ्नै जुनीकै भाइ जस्तो गरेर, भाइ तपाईँ त्यत्रो मनिषाले त्यो तपाईँलाई टर्चर दिन्छ, दुःख दिन्छ भने पनि तपाईँ जानु, आफ्नो पैसामा खाता खोलेर जानु, आफ्नो पैसा कमाएर खातामा राख्नु, पैसाभन्दा ठुलो जिन्दगीमा केही छैन, आफ्नो छोराहरू हेर्नु, हाम्रो बहिनीलाई हेर्नै परेन भनेर यो मानसिक सन्तुलन ठिक नभएको बेला हस्पिटल लगाएको बेलामा मैले हस्पिटलमा कति सम्झाएको, म भाग्छु दिदी भन्थ्यो।
राख्नु,
मैले भाग्नु परेन भाइ, त्यसरी भाग्नु परेन, तपाईँ विदेश जानुभयो राम्रो मनले जानु, कमाउन जानुहोस्, आफ्नो छोराहरूलाई हेर्नुहोस्, त्यसलाई नहेरे पनि न यसको दिमाग खुस्केर हो कि पछि राम्रोसँग बोल्छ कि राम्रोसँग हेर्छ कि भाइ भनेर माइतीसँग माइतसम्म भाडा हालेर मैले त्यो उसको घर जाने बेला भाडा यिन बुढाबुढी बाटोमा झगडा मैले भाडा हालेर रोल्पा पुर्याएको, रोल्पा पुर्याएर म काठमाडौँ गएँ है दिदी, म पुग्न लागेँ, बालाजु पुगेँ भनेर भनेर त्यहाँसम्म सम्पर्कमा आयो। त्यहाँदेखि सम्पर्क बिम भयो मसँग, हाम्रोसँग आमाहरूले गर्दा पनि सम्पर्क बिम।
सम्पर्क बिनै भयो है। तपाईँ मनिषाको कुन दिदी?
म ठुलो,
ठुलो दिदी। के नाम हजुरको?
मेरो कल्पना।
कल्पना।
हजुर।
ए, अनि बहिनीको त अब तपाईँहरू नजिक नजिकै हुनुहुन्छ कि अलिक टाढा हुनुहुन्छ, कस्तो छ बहिनीको चाहिँ ज्वाइँले यसरी किन टर्चर दिइरहेको? अब त्यो बच्चाहरू त सानो सानो देखियो होइन?
अब नजिक भन्नाले अब पहिला त टाढै थियौँ, ऊ लुगुमा बस्थ्यो, हामी भक्तपुरमा बस्थ्यौँ।
हजुर।
मेरो पनि बच्चा दुईवटा बच्चा छ, अब सधैँभरि हेर्न सकिँदैन, बिरामी हुँदा यो गर्दा दिदी राति यसो भयो त्यसो भने राति 12-1 बजे फोन गर्ने, धेरै अब आफ्नो बहिनी हो चित्त दुख्छ, उसलाई पनि हामीले आफ्नो भाइभन्दा जुनीको ज्वाइँ भए पनि भाइभन्दा कम मैले अगाडि अहिले पनि भन्छु, अहिले पनि त्यस्तै देख्छु, यसलाई नै गाली गर्छु। त्यस्तो गरेर अब त्यो केटी लिएर भागेछ, लुगुमा बस्थ्यो यिनीहरू, अनि लुगु केटी लिएर भागेपछि ऊ आएन, त्यहाँदेखि सम्पर्कमा आएन, सम्पर्कमा आउँछ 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 भन्दा आएन। यिनीहरूले पुलिस, मैले यसलाई घरमा ज्वाइँलाई धेरै टर्चर नदिए, धेरै झगडा नगर तिमी दुईजना भनेर घरमा यसलाई मैले पिटेको थिएँ माइतीमा, तिहारमा माइती जाँदा यसलाई पिटेँ, यो बोल्न बन्द गरेँ। त्यही पनि मेरो अब म दिदी हो बहिनी हो आमा जस्तो मानेर पछि पछि म यसलाई छोडेर आएँ रोल्पाबाट, ज्वाइँलाई यसरी टर्चर दिएँ, ज्वाइँलाई गयो, ज्वाइँ फोन फर्केर यस्तो गर्नु हुँदैन, बच्चा सानो छन् भन्दा यसले अब उतिखेर डिप्रेसनमा गएको थियो, अलि त्यति बुझेन, अहिले चाहिँ अब त्यस्तो छैन, बुझेन। अनि मैले यसलाई पिटेर म हिँडेँ त्यहाँबाट। अनि यो मसँग पछाडि पछाडि आएर सुलचौर गाडी भेट्न आयो, यो पछि पछि आयो, नबोले पनि पछि पछि आएँ। अनि बालाजुमा ओर्ल्यो, अनि त्यहाँबाट फोन गऱ्यो, बालाजुमा आएर फोन गऱ्यो गऱ्यो गऱ्यो, उठाउँदै उठाएन, त्यो केटी लिएर भागेछ, हामीलाई पनि थाहा भएन।
ए अँ,
अनि पछि केटी लिएर भाग्यो, यसले मलाई भनेर बहिनीहरूलाई दाईहरूलाई सबैलाई भनेछ। म त रिस उठ्यो भने धेरै उठ्छ, अनि म फेरि जहाँ पाएँ त्यही बोल्दा पनि बोल्दैन। अहिले सुनिलले बोल्ने बाध्य बनायो, त्यसको छोराहरूको बिजोग देखेर पनि बोल्नुपर्ने भयो। अनि त्यहाँबाट आयो, यसले छोपेछ, पुलिस केस गरेछ, पुलिसले समाएछ, त्यस्तै मिडियामा गएर कहाँ कहाँ के के गरेर। पहिला म त बोलेन, मलाई थाहा पनि थिएन त्यसरी, मैले त मोबाइलमा देखाएको हो।
हजुर।
छोपेछ, त्यहाँ छोपेर चौकीमा हालेछ, म हेर्छु भनेर फेरि बाटोबाट भागेछ, फेरि त्यहाँबाट बाटोबाट भागेछ।
ए अँ,
बच्चा अब दुईवटा दुईवटा बच्चा भयो। अनि यो रुँदै कराउँदै दिदी यस्तो भयो त्यस्तो भयो, त्यतिखेर पनि यो आएन। अब यसले फोन गर्दा मैले फोन पनि उठाएन रिस उठेर। यसले पनि चेत्नुपर्छ, उसले पनि केही गल्ती भयो होला, अब सुध्रिन्छ होला बच्चा त कमसेकम बच्चा यसरी बच्चा माया मार्छ भनेर त मैले सोचेको पनि थिएन। त्यसले न त्यसको घरमा सम्पत्ति छ, न घर जग्गा छ, न त्यसको छोराहरू बसाल्ने ठेगानमा छ। अहिले अरूको बच्चालाई खुवाउनुको सट्टा उसको छोराहरू हेर्न सक्दैन। हामीले कति दिनसम्म हेर्नु?
त्यही त।
अहिले ल्याउनु त यहीँ भक्तपुरमा लिएर तरो बनाएर बसेको छ, उसको पैसाले बस्यो भने त हामीले राति बिरामी हुन्छ, दिदी म बिरामी भयो भन्छ, मेरो पनि बच्चा छ, मेरो पनि सानो पसल छ, हेर्नु परेको मेरो हेर्नु कि उसको हेर्नु कि। अब डिप्रेसनमा गएको मान्छे फेरि पनि अब उसको बच्चा पहिला बच्चा एक रात नछोड्ने मान्छे अहिले जेसुकै होस् दिदी म पनि छोड्छु भन्छ। बच्चा छोडेर कसले हेर्छ त्यसको? कि त्यसको सन्तानलाई लिएर बच्चा हेर्न लाउनु पर्यो, कि त्यसले पैसा पठाइदिनु पर्यो, कि त्यो आउनु पर्यो सम्पर्कमा।
पर्यो।
त्यसको के छोरा होइन भन्नु पर्यो, छोरा यहीँ आएर नियम कानुन अनुसार गएर के होइन छोरा मेरो छोरा होइन म हेर्दैन भन्नु पर्यो, कि मेरो छोरा हो भनेर सम्हाल्नु पर्यो। नभए कसलाई छोडेर कसको भरमा छोडेर यसरी अरूको बुढीलाई पैसा खुवाएको छ, एउटा गाउँकै केटीलाई लियो, ल्याउनु पर्छ भने राम्रै केटी ल्याओस्, कन्ने केटी ल्याओस्।
अँ,
दुनियाँ कसैको छैन, दुईवटा बुढी सबैको छ नि, अनि घरबार हुनेलाई ल्याओस्।
घरबार हुने अलि आओस् होइन?
अहिले पनि पैसा कमाएको छ, महिना पछि उनीहरूलाई खुवाएको छ, तिनीहरू हुने खालको हो त? एउटा त्यत्रो पैसा खाएर भाग्यो, अहिले पनि फेरि त्यस्तै केटी ल्याएको छ अरे भन्ने सुन्छु मैले।
यता बच्चा चाहिँ बिजोक अहिले के खाएको छ भरे चिया खायो कि राम्रो लागेन कि सुर्तो छैन।
अनि खाएन कि आमालाई भन्दा त्यसको बाउलाई भन्दा मलाई कति तनाव, मलाई बुढोले कति गाली गर्नुहुन्छ, तँलाई कति सबैको टेन्सन। अस्ति म त्यस्तै टेन्सनले ढलेँ म सर, म त्यहाँ तरकारी बेच्दा बेच्दै ढलेँ।
ए
मलाई कति अब हरेक टेन्सन हुन्छ, म टेन्सन सहनै सकेन। अब पहिला त धेरै सहने शक्ति थियो, अहिले त कति मात्र सहनु, के मात्र सहनु, तँलाई दुनियाँको टेन्सन लिएर किन ढल्नु पर्यो भनेर बुढोले गाली गर्छ।